नमस्कार। आज म तपाईहरुलाई मेरो अकाउन्ट सफ्टवेयरले ड्यासबोर्डबाट के के इन्फर्मेसन दिन सक्छ त्यो बताउनेछु। सबभन्दा पहिला तपाईको कम्पनी लगइन गरिसकेपछि ड्यासबोर्ड देखिन्छ। यो ड्यासबोर्डमा तीनवटा कुराहरू तपाईले हेर्न सक्नुहुनेछ। एउटा क्यास ब्याङ्क, अर्को पार्टी ब्यालेन्स र अर्को sales and purchase. Cash bank भाउचरमा तपाईले जति पनि कम्पनीमा क्यासको लेजर र ब्याङ्कको लेजर ओपन गर्नुभएको छ सबैको आजसम्म कति क्लोजिङ ब्यालेन्स छ र आज के के ट्रान्जेक्सन भएको छ त्यो हेर्न सक्नुहुनेछ। यदि तपाईले क्यास ब्याङ्क लेजरको आजको पुरै डिटेल हेर्नु पर्यो भने तपाईले क्यास ब्याङ्कको लेजरमा क्लिक गर्ने बित्तिकै आजको के के ट्रान्जेक्सन छ सबै ट्रान्ज्याक्सन यहाँ हेर्न सक्नुहुनेछ। यसरी क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ ओपनिङ ब्यालेन्स कति छ, आज कति रिसिभ भएको छ, आज पेमेन्ट कति भएको छ र क्लोजिङ ब्यालेन्स कति छ। अब अर्को रहेको छ पार्टी ब्यालेन्स। पार्टी ब्यालेन्समा कस्टमर र सप्लायर देख्न सक्नुहुनेछ। कस्टमरको टोटल पैसा कति उठाउनु पर्नेछ त्यसको टोटल ब्यालेन्स यहाँ देखिएको छ र आज कस्टमरलाई कतिको क्रेडिट सामान गएको छ त्यो पनि देखिएको छ। अब मैले कस्टमरमा क्लिक गरिसकेपछि आजसम्म कुन कुन कस्टमरबाट कति कति पैसा लिनुपर्नेछ त्यो देखिन्छ। यसैगरी सप्लायर्सको पनि हेर्न सक्नुहुनेछ। र अन्तिममा रहेको छ सेल्स पर्चेस। सेल्स पर्चेसमा तपाईले आज कति सेल्स गर्नुभएको छ र आज कति पर्चेस गर्नुभएको छ र रिटर्न कति छ त्यो हेर्न सक्नुहुनेछ। सेल्स पर्चेसमा क्लिक गरिसकेपछि तपाईले आज कतिवटा इन्ट्री गर्नुभएको छ त्यो हेर्न सक्नुहुनेछ। यसरी ड्यासबोर्डबाट तपाईले यत्तिको इन्फर्मेसन पाउन सक्नुहुनेछ। धन्यवाद।